र फेरि पनि स्वागत छ दर्शकबिनहरू, एउटा प्रेरणादायी सन्देश लिएर म तपाईँहरूको माझमा फेरि पनि उपस्थित भएको छु। यदि तपाईँहरू आफ्नो आमालाई माया गर्नुहुन्छ भने पक्कै पनि यो कथा सुन्नुहोला। एउटा लेखकले आफ्नो कथामा लेख्छन्, म मेरी आमालाई धेरै घृणा गर्दथेँ। मलाई मेरो आमा ठिक लाग्दैनथ्यो, किनकि मेरी आमाको एउटा मात्र आँखा थियो। जब मेरी आमा मलाई स्कुल छोड्न आउनुहुन्थ्यो, साथीहरूले मेरो मजाक उडाउने गर्दथे। मैले मेरो आमालाई एक दिन भने, आमा मलाई स्कुल छोड्न नआउने गर्नुहोस्, यदि हुन्छ भने मदेखि टाढा बस्नुहोस्। फ्यामिली फङ्सन, साथीको बर्थडेमा उसले कहिल्यै आफ्नो आमालाई सँगै लैजाने थिएन। मेरो मजाक उठ्ने गर्दथ्यो। मेरी आमाको एउटा मात्र आँखा भएकी हुनुहुन्थ्यो। मैले छिटो छिटो पढाइ पुरा गरेर आमालाई छोडी अर्को सहरमा गएँ, जागिर गर्न लागेँ र लाइफ बनाएँ। आफ्नो परिवार, श्रीमती, बच्चा बच्चीसँग म खुसी थिएँ। अचानक मेरो घरको डोर बेल बज्न थाल्यो र म गेटमा को रहेछ भनेर हेर्न जाँदाखेरि मेरा आफ्नै बच्चा बच्चीले एउटा महिलाको मजाक उडाइरहेका थिए। तब म त्यो गेटमा पुगेर देखेँ, मेरो आफ्ना बच्चा बच्चीले मेरी उनै एक आँखा भएकी आमाको मजाक उडाइरहेका रहेछन्। मैले मेरी आमासँग भने, आमा तपाईँ कहिले मेरो पिछा छोड्नुहुन्छ? हुँदाहुँदै मलाई खोज्दै यहाँसम्म पनि आइपुग्नुभयो है। तब आमाले भन्नुभयो, बाबु म सायद गलत ठाउँमा आएँ। मलाई त मेरो प्यारो छोरा अनि उसको बच्चा बच्ची अनि परिवारलाई देख्ने मन थियो, तर सायद यो गलत एड्रेस हो। एक दिन मलाई मेरो पुरानो सहरको पुरानो स्कुलबाट एउटा चिठी आयो, जसमा लेखिएको थियो, रियुनियन हुन लाग्यो, तपाईँ जसरी पनि आउनु पर्यो। त्यसपछि म आफ्नो पुरानो सहर गएँ रियुनियनमा सहभागी हुनका लागि। त्यहाँ मेरी आमा आउनुभएको थिएन। त्यसपछि मेरो दिमागमा अचानक एउटा प्रश्न उब्जियो, मेरो पुरानो घर एकचोटि हेर्नुपर्छ मैले, अनि मेरो आमाले के गर्दै हुनुहुन्छ त्यो पनि हेर्नुपर्छ भनेर। जब म मेरो पुरानो घरमा पुगेँ तब मेरी आमा त्यहाँ हुनुहुँदैनथ्यो। छिमेकीहरूसँग सोधेँ, उनीहरूले भने केही दिन अघि नै मेरी आमाले यो संसार छोडेर गइसक्नुभयो भनेर भने। तब छिमेकीले पुनः भने, मेरी आमाले यो घरमा कोही मलाई सोध्दै आयो भने यो चिठी दिनु भनेर भन्नुभएको रहेछ। त्यो चिठीमा लेखिएको थियो, बाबु छोरा, मलाई विश्वास थियो कि तिमी पक्कै पनि रियुनियनमा आउँछौ भनेर। रियुनियनमा आउन त मलाई पनि मन थियो नि, तर के गर्नु, म यति बिरामी छु कि सायद म तिमीलाई भेट्न पाउँदिनँ होला। तिमीलाई एक आँखाकी आमाप्रति सधैँ घृणा जाग्यो, तर छोरा सायद तिमीलाई थाहा छैन होला, जब तिमी सानो थियौ एउटा एक्सिडेन्टमा तिम्रो एउटा आँखा गुमेको थियो र मैले मेरो एउटा आँखा तिमीलाई दिएकी थिएँ। यो कथा सुनेर मेरो आँखामा आँसु आएका थिए। यो कथाबाट मैले के कुरा बुझेँ कि हामी जिन्दगीमा जहिले पनि सिक्काको एउटा पाटो मात्रै देख्छौँ, दोस्रो पाटो जान्ने कोसिस नै गर्दैनौँ कि हामीसित के छ, हाम्रो जीवनमा के छ, जीवनको परिस्थिति कस्तो छ, हामी जान्न खोज्दैनौँ। यदि हुन सक्छ भने खुसी बाँड्नुहोस्, हुन सक्छ भने अरूको अनुहारमा मुस्कान लिएर आउने कोसिस गर्नुहोस्। म मात्र यति मात्र भन्न चाहन्छु कि ज्ञान नबाँड्नुहोस्, ज्ञान सबैसँग छ, मुस्कान बाँड्नुहोस्, राम्रो सुन्नुहोस्, राम्रो गर्नुहोस् र राम्रो नै हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त।